खेल्ने।
आज चाहिँ
खेल्ने पहिला को के बन्ने के यार।
म पछाडि छोप्छु, मलाई त्यही आउने छोप्न।
त्यसो नगरौँ न, बरु यसरी राम्रो हुन्छ, चप्पल कि फिता गरौँ। जसको चाहिँ यो आउँछ नि उसले चाहिँ बल हान्छ। खोइ कान्छी,
ठिक फोडी छ क्या।
ए यो
रातो चप्पल रहेछ, सुरुवाल कलरको चप्पल कि फिता?
दुइटै म त।
ए यो झ्याली गर्छ, म आफै बलिङ गर्छु, उसले त्यो गर्छ,
ल म ब्याटिङ गर्छु, तिमी समात्न जाऊ।
ए अघिदेखि तिमीहरूको नाटक हेरिरहेको छु म। यो के गरेको? हाम्रो क्लबमा कार्यक्रम चलाउने हो, के हो यहाँ खेल खेलिरहेको?
बल खेल्न ला।
के गर्नु दिपा दिदी, नेपालमा क्रिकेट खेल्ने ठाउँ कहीँ पनि रहन्छ, त्यही भएर यति ठाउँ भने खाली रहेछ, यहीँ खेल्न आएका हौँ क्या हामी त।
ओहो ए मुन्द्रु, ल सके त यिनीहरूले त।
जाउँ काउली बुढी त्यहाँ। ल ल एकदम रेडी हो।
म हान्छु। बल ल्याऊ, बल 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 ल्याउ न, बल
के बलले हुन्छ उहाँ बच्चा बोके जस्तो के हो त्यस्तो फेरि त्यहाँ।
सेफ्टी सेफ्टी बल चाहिँ ल्याउन, छिटो खेलिहाल्नुपर्छ।
बल मसँग कहाँ छ त नि,
अहिले मुन्द्रे आयो भने धर्नासो खुस्काउँछ, छिटो ल्याऊ।
बल मसँग छैन, तिमीसँग होला नि।
होइन, यिनीहरूको के नाटक हो यो?
कस्तो खालको
ओ
बल चाहिँ यहाँ राखेर बिर्स्यो त।
कता कता घुसारिदिन्छु नि, घुसारिदिन्छु नि।
रेडियो काउले,
ल रेडी,
म रेडी छु, सम्झे नाकमा नहाल्नुहोस्,
ल ल
ल ल पह पह यहाँ म मिलाउँछु यहाँ
अझै थ्याप्चेला भन्ने पिर।
ल
एकछिन है। ए अलि थोरै हुन्छ क्या।
ए लट्टी,
ए यहाँ घेरो लाउ त यहाँ।
घेर, लु
ल टाढै हुन त यहीँ ठिक छ। ल ल ल ए काउली बुढी,
ल ल ढिलो भइसक्यो गेम।
अरे
ल एकछिन है, एकछिन एकछिन,
हेत्ते जुठो बल त चोखो आउला हुने त जुठो बल पो आउने भा।
ल रेडी हो नि, एकछिन एकछिन एकछिन।
ए ए ए तिमीहरू एकछिन रोक, त्यो बल कहाँ रगडेको है?
ए काउली बुढी, ए
फुलन्देको आमा
कार
क्रिकेट खेल्न आउँछ? क्रिकेट खेल्दाखेरि त यहाँ रगडिनुपर्छ तिग्रामा।
अरूको यहाँ रगते, यहाँ चिलायो होला, मेरो यता चिलायो रगते, के भयो त? तिम्रो पनि कतै चिला छ भने रगत छौ के यता कता? नचाहिँदो जान्ने पल्टिनु पर्ने।
ल रेडी रेडी।
ल रेडी, हेर्नु है, ध्यान कतै नजाओस् है, दिपा बोल्दै गर्छ,
ल ए काउली बुढी तिमी फेरि मुख बन्द गर न, के आ अरे क्या हो?
होइन, अब हातले यसो छोप्न सकेनन्, क्वाप्प मुखा हालौँला भनेर।
ए एकछिन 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 एकछिन, ए त्यो लुगा कहाँ माथि लगेको?
खेलाडी हो जस्तो पनि पाउँछ। ल
यो फ्यामिली सो हो।
या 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 या
त्यो जाली हुँदैछ, बल हान्नु पर्ने, मलाई नै हान्नु खोज्छ।
कठै दिपा दिदीको त कठै जमाना, केटाहरूलाई सिटी बजाउँदा बजाउँदै त्यति बेला केटाहरूले नि पताउनु, अहिले त सिटीले नि पताउन छोडेछ। सास मात्रै सुवा सुवा गर्छ अहिले, सास मात्रै सुवा सुवा त सुवा सुवा गरेको बुढो मात्रै पत्लिन्छ क्या तिमी अब त कठै।
गेममा गेममा ध्यान दिनु है।
ल तिमी अलिकति गर बस्छ ल
ल ल
अरे ए मुन्द्रु, ल ए रेस्लिङ गर्न आँटेको तिमीहरू, क्रिकेट खेल्न आँटेको? ए गयो
ल फेरि फेरि आउन
आऊ, मेरो पालो, मेरो पालो, यो ब्याटिङ गर्छ।
हजुर।
यो चिरपट मलाई ल्याउ न, उता जाऊ तिमी।
चिरपट।
ल तिमी बलिङ गर।
दिदी कहाँ कहाँ रगट्ने अरे
ओ फुलन्देको आमालाई सोध कहाँ कहाँ रगट्ने हो।
यहीँ हो दिदी?
ओइ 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 ओइ, के हुँदैछ यहाँ?
जय मुन्द्रु आयो, मुन्द्रु बचाऊ।
के हो यो? के रमिता हो यो?
हजुर
ओइ, के ताल हो तिमीहरूको यो? यो मुन्द्रे कमेडी क्लब हो कि खेल मैदान?
मुन्द्रे साहु, खेलाडीलाई अलि ठुलो स्वरले बोल्ने होइन, हामी राष्ट्रका खेलाडी हो।
ए त राष्ट्रको खेलाडी हो कि ढलान गर्ने ठेकेदार जस्तो देखा छ तँलाई? त खेलाडी।
यो ढलान गर्ने मान्छे जस्तो मात्र होइन, यो त गाई गोरुको खुट्टा भाँचेर काम्रो ठोक्या जस्तो
यो मुन्द्रे कमेडी क्लबमा त अतिथि बोलाउने, रमाइलो गर्ने, दर्शकहरूलाई मनोरञ्जन दिने कि यसरी यो के जात्रा यो?
हामी यो हाम्रो नेपालको नाम हामी विश्व सामु पुर्याउनको लागि हामी खेलाडीले मेहनत गरेको ठाउँमा किन बढी
त विश्व पनि जालासै जस्तो छ, एकदम जाला। ल ल हो
किन बढी
या, तिमी नचल न, यहाँ भर्खर बिहा हुन थालेको थियो।
यसलाई त ल। अब यस्तो पनि क्रिकेट हुन्छ त? अहिले देशमा यत्रो क्रिकेटले तहल्का मचाइरहेको छ, हाम्रो खेलाडीहरूले उहाँ अन्तर्राष्ट्रिय क्लबहरूमा गएर त्यत्रो तहल्का मचाइरहेको छन्, अब यहाँ के हरिबिजोग गरे यो?
होइन, प्र्याक्टिस त खेल मैदानमा पो गर्छ नि त, यहाँ मुन्द्रे कमेडी क्लबमा।
त्यही भने
होइन।
मुन्द्रे साहु।
जान्ने मान्छे जहीँ पनि खेल्दा हुन्छ, कोठाइभित्र खेल्दा पनि हुन्छ, ओछ्यानमा खेल्दा पनि हुन्छ। के
ल गएर जाऊ नि त, ओछ्यानमा गएर खेल नि त।
आऊ म खेल्न आऊ क्या आऊ म?
हामी भविष्यका कर्णधार खेलाडीलाई कसैले पनि डिस्टर्ब नगर्ला है। यहाँ मलाई रिस उठ्दैछ यहाँ।
तँ कर्णधार, तेरा कर्णधार त अहिले म
अब त माछा मात्रै चुचो भएकोले।
फेरि पनि स्वागत छ सन्दीपजी, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you, thank you very much, धन्यवाद।
त्यत्रो संसारभर तपाईँले नेपाल र नेपालीलाई चिनाउनु भएको छ, त्यत्रा विकेट लिनु भएको छ, तर ज्यान त के हो सुक्दै सुक्दै गएको छ। बल हान्दा हान्दै खाना चाहिँ बिर्सिनु भएको हो क्या हजुरले?
होइन,
पनि नढालेको छ त्यस्तो कुनै छेड?
जहिले रिसाउने नि र जहिले रिसाउने नि र जहिले
ल
ल
होला मायासँग माया मिसाउने, मै हो फकाउने ए मन्द्रो मै हो फकाउने, मै रिसाउँदा कसले होला तिमीलाई फकाउने नि र जहिले।
यो मुन्द्रे कमेडी क्लब भनेको यस्तो, यो विदेशी हस्तक्षेप भए जस्तै यो छिमेकी हस्तक्षेप हुन्छ हाम्रो। ल
किन रिसाउने?
के हो आज त दही सही फलफुल पुरै छ त।
अनि आमामा यहाँ त खतरा खिलाडी आउनु भएको अरे नि त, अनि त्यही भएर दही सही लिएर आएको क्या मैले।
ए म त मलाई ल्याएको होला भने त खेलाडीलाई पनि ल्याउनु भएको रहेछ। ल जाउँ न त उतै।
आमा नमस्ते, के साह्रो हेर्छु र बाख्राको कसम मै खानु मिल्ने भए खाइदिन्थेँ म त।
नमस्ते। कसम म पनि भाग्न पाए भाग्थेँ।
हजुर अहिले भाग्ने कुरा नगर्नुहोस् न, भागे बेलुका भाग्नुहोस् क्या, अहिले नभाग्नुहोस्। देशमा नाम त राखिहाल्नुभयो, किन उठ्नुभयो?
हजुर बस्नुहोस्।
ल ल ल बस्नुहोस् न राजा, तपाईँको लागि हो यो सिट।
हस्, thank you.
यता जान्छु है म,
ए ल,
ल
बेचरा छोइएला भन्ने के, जुत्ता पनि 50,000कै रहेछ, आफू जम्मा 5 रुपियाँ जुत्ता लाएर हिँड्नुपर्छ, त्यो पनि सेकेन्ड ह्यान्ड, फर्स्ट ह्यान्ड त कहिले।
होइन ठिक छ।
हातमा पनि ट्याटु रहेछ है क्या हो, खोइ ए कालो पो रहेछ, अलि सेतो सेतो ट्याटु हुँदैन
हजुर तपाईँको दाँत जस्तो चाहिँ छैन,
मेरो जस्तो, उस्तै उस्तै हो, मिलाएपछि मिल्छ है।
मिल्दैन, तपाईँको अलि धेरै डार्क छ।
त्यस्तो कुरा नगर्नुहोस् न, अब देशको नाम राख्नु भएको दही त खानु मिल्छ होला के अरे, मिल्छ?
हजुर मिल्छ।
खान मिल्ने राम्रो दही हो कि नि फेरि? अमिलो दही परेर रुवा सुवा लाग्ला, गेम छ उहाँको, अन्तर्राष्ट्रिय गेम क्लबबाट खेल्ने मान्छे हो,
जुठो हाले होइन, त्यति भए भएन।
अब दाइले चेक गर्नु पऱ्यो पहिला, होइन तपाईँले चेक गर्नुहोस् न।
खेलाडीलाई जे पाए त्यो खुवाउनुहुन्छ होइन? त्यही त नि। होइन बरु म पहिले चेक गर्छु, तपाईँ त दही नहरू सुन्तला खुवाउनुहोस्। यो दही भनेर तपाईँले के के कैफियत हुनसक्छ नि होइन?
सुन त ल, यो यसो अब देशको नाम राख्नु, अब यस्तै गोलो गोलो पाराले जित्नु है। अब तपाईँले खेल्ने नि अहिले गोलो डुम्मा हान्नु, फेरि ट्याङ्गै चाहिने नेपालको नाम बचाउनु, मुन्द्रेले जस्तो नभत्काउनु भनौँ भने फेरि उहीसँग साकिनुपर्छ, कुरो बर्बाद छ। मलाई एक चान्स खुवाएर जान्छु।
थोरै मात्रै।
ओम नमः शिवाय ओम। सन्दिप लामिछाने छिट्टै मेरो हुन पाओस्,
हेरो सन्दिप लामिछाने चानी त लाखौँ छन् लाखौँ।
मेरो कुरा नसुन्नुहोस्, लाखौँमा पनि म एउटै मात्रै हो। भगवान् छिटो छिटो बिहा होस्, सके त यही मङ्सिरमा होस्। प्रभु कस्तो जमाना आयो, मन पराउँदा नि नटेर्ने होइन, म कुन जमानामा जन्मिएको छु हौ। अनि चाहिँ नि एकदम एकदम देशको नाम राख्नु, यस्तासँग बिहा नपाए त करोडनी नै भइन्थ्यो होला। जम्मै एउटा गेम खेलेर करोड लिइहाल्छन्, मलाई एउटा घरमा पुग्छ काठमाडौँमा, मलाई त्यति भए हुन्छ क्या।
वाह।
एउटा घर त्यो पनि मुन्द्रेलाई भाडा दिनु पर्ला तल, यस्तै मुन्द्रे कमाटी चलाउँदै बस्छन्, मलाई आनन्द सोफामा बस्छु, तर एउटा घर चाहिँ हालिदिनुहोस् है।
ल ल
ओहो जिब्रो नि कति राम्रो,
छोरालाई खुवाएको एकदम राम्रो छ।
ल दही नखाएर सुन्तला खुवाउनु नि त, सुन्तला त ठिक छ नि त।
ठिकै छ, दही झन् मिठो हुन्छ, मोहनीलाई खाइन क्या पिर्न।
आमै कोप्पो कोप्पो खुवाइदेऊ खुवाइदेऊ छोरालाई खुवाइदेऊ।
लो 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 बाबा बाबा, ओहो मेरो बाबा।
भयो। दही एक प्रकारको सगुन पनि हो, आगामी गेमको लागि शुभकामना पनि हजुरलाई।
अब यही दही म गएर खान्छु, जुठो खाएपछि
हजुर हजुर
ए
माया पर्छ भन्छन् क्या मुन्द्रो, खान परेन। लाउनुहोस् यो स्याउ उपहार,
होइन के हो? ल हो।
धन्यवाद, माफी खान्छु।
यसलाई बचाइराख्नुहोस् है राजा,
हजुर हजुर धन्यवाद।
बरु छिटै बजाउँ है बाजा। Darling bye bye.
By by.
Darling.
ओ ल गाउली पनि ल्याएको गरी। सन्दीपजी हजुरका फ्यान लाखौँ छन्, यस्ता खालका फ्यानहरू पनि फेला पार्नुहुन्छ।
यस्तो नहोस् यार।
अनि कसरी यो टाइम कसरी म्यानेजमेन्ट गर्नुहुन्छ तपाईँ? यताको अब आफ्नो देशको गेम पनि खेल्नु पऱ्यो, क्लबतिर पनि जानु पऱ्यो, कैयौँ क्लबमा अब त भर्खर मैले अहिले न्युजहरू पनि पढिरहेको हुन्छु, कसरी मिलाउनुहुन्छ?
देशको ठुलो खेलाडी घाइते हुँदा आज कसैलाई केही मतलब छैन। त्यही भएर आज राष्ट्रका ठुला ठुला खेलाडीहरू बाध्य भएर विदेशमा पलायन हुन पर्ने कारण आज यही भएर हो क्या। आज
ए अब त्यस्तो अवस्था छैन। सन्दिप लामिछानेलाई हेर, विदेशमा गएर गेम खेलेर नेपालमा चाहिँ विदेशी पैसा भित्र्याउनु भएको छ उहाँले।
सन्दिप लामिछाने क्यार नि, मैले सिकाएको चेलो त्यस्तो भयो, म यस्तो भएँ क्या आज।
ओहो
अब कसैको पनि विश्वास गर्न हुँदो रहेछ।
ए लट्टु,
आफ्नै चेलोले पनि धोका दिएर विदेशमा नाम कमायो, म हेर त भुइँमा आएर यस्तो यो।
ल
लट्टु बाबु, म उठाउन आऊ कि आफ्नै चेलोलाई बोलाउने?
दिदी दिदी हजुरको हजुरलाई कुरेको मैले। दिदी हजुरको कोमल कोमल हातले मलाई उठाइसियो होला दिदी।
उठ मेरो बाबु, हेर यसरी
यो भुइँमा बस्नु दिदी, पलेटी मारेर बस्नु त। ओ यही हो क्या मैले खोजेको। दिदी फेरि हातले यस्तो यस्तो गरिसियो न मलाई।
लट। आइ तिम्रो चेलो यहाँ बसिरहनु भएको छ।
हजार दिदी
पहिले चाहिँ यहाँ चेलोलाई स्वागत गर्नु त ल, त गुरु नै होस् भने आज हेरौँ नि त।
के गर्न खोजेको यसले, के गर्न खोजेको मुन्द्रु, म केही बुझ्न सकिनँ। यो नाटक गर।
तपाईँ पनि भन्ने बित्तिकै आएर कोही नपाए जसरी के भनेर लाएर बसिरहेको, आफ्नो सिटमा बस्नु नि।
अब मानवता धर्म हुँदैन कि क्या हो? मान्छे लडिरहेछ, हामी चुप लाएर बस्न सक्छौँ?
दिदी एउटा सिरेक छ भने उडाइदिनु न। ए बा हजार
लटे, तँलाई कसले बलिङ गरेर यो हालत बनाइदियो?
खत्तम गरेर नि एसकेआर नै। ए बा ज्यानलाई पनि ए बानी अब यो वीर सिमेन्टले पुरै ज्यानै ढलन गर्नु पर्ला जस्तो छ क्या मलाई त।
उता हेर।
ए बानी लौ न,
आउनुहोस्, बस्नुहोस् यहाँ।
गुरुलाई सम्मान भन्ने कुरो पनि केही छैन क्या आज। के आउने होला म त। मलाई दिने भनेको
लिनुहोस्, तपाईँ नै लिनुहोस्। हजुर हजुर लिनुहोस्।
यो पनि दिनु।
छक्का हान्नु पर्यो, छक्का।
फेरि फेरि फेरि
अब यी माथि राखिदिए मात्रै ल।
होइन होइन, यो
हो, एउटा स्याउ भयो नि पाइस।
अब घर जाने नि, घर गएर त्यही स्याउ खाने है।
बसौँ। अनि त्यहाँ गएर विदेशमा गएर गुरुको नाम लियो कि लिएन?
आमै।
र बधाई छ है मेरो चेलो।
यस्तो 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 गुरु भएको भए त उही हो हाम्रो नेपालमा रोशन, नाम रोशन गर्ने त।
Thank you.
हामी चाहिँ के अरे चितवनमा है के त नि, हामी चाहिँ के अरे बेलाउतीका बुटामा चढेर है मैले बेलाउती टिपेर कसरी झार्न सिकाएको थिएँ।
झार्न चाहिँ के सिकाएको थाहा छैन।
नेपालमा खेलाडीलाई लगानी सुन्ने, त्यही भएर भ्वाक्क मेरो यतापट्टि सुन्ने।
दामी।
एक काम गर्नु, हजुरको चाहिँ
सुवर्ण अवसर, सुवर्ण अवसर, निशुल्क मसाज सेन्टर खोलिएको छ चुचे ढुङ्गामा।
ल
ल त्यसो भए मलाई मसाज गरिदिइहाल,
चुचे ढुङ्गामा।
ज्यान दुखिरहेको छ क्या खेलाडीको मसाज गरिदिइहाल।
खुट्टाले गरौँ, कुर्कुच्चाले गरौँ या पैतालाले थुप्रै सुविधा छ।
सकेसम्म खुट्टाले नर ओठैले अरा।
अनि यो तेल लिएर किन फेरि तिमी चाहिँ?
मसाज सेन्टर खोलेको छु नि त, त्यही भएर यसो विज्ञापनको लागि दिपालाई खेलिदिनु पर्यो है भनेको भ्याउँदिनँ भन।
ओहो,
अनि म हिरो नि अब तम्सेर विज्ञापन गर्दै हिँड्दैछु। मसाज सेन्टर खोलेको छु चुचे ढुङ्गामा।
कुन ढुङ्गा रे?
चुचे ढुङ्गा।
ल नि त, अब यसो सन्दीपजीलाई पनि बिचरा खेलाडी जिउसिउ गल्या हुन्छ, थाक्या हुन्छ।
आफै ल सन्दिप हो।
ल अनि को त?
यस्तो यस्तो मान्छेसँग मैले सङ्गत गर्नु पर्यो क्या।
नमस्ते, टाढैबाट।
एकदम होस पुऱ्याएर बच्नु होला है, एकदम डेन्जर खेलाडी भन्छ नि, महा खेलाडीहरू म गएँ है।
ल हुन्छ, ल thank you.
ल ल अब गइहाल। हजुर बसौँ।
छोडेर आउने कि तपाईँले?
हजुर ए
छोडेर आउने कि?
नछोड्नु यो त्यो क्यामेरा पछाडि निस्केपछि त्यत्तिकै हिँड्छ यो। क्यामेरा पछाडि गएपछि सिधै हिँड्छ।
लभली
सन्दीपजी प्लिज यता बसौँ।
ल बाँच्नु न बाँच्नु तपाईँहरू अब हेर्नु न, तपाईँको आवश्यकता म, मेरो आवश्यकता तपाईँ।
हेर्दिनँ।
अब हेर्नु त हो कि होइन?
हो नि।
मसाज सेन्टर भनेको अब जिउ थाक्छ, अनि त्यसपछि बेसरी जिउ होइन बेसरी गलेको हुन्छ, बदन भन्छ कि के बदन भनेको नि जिउ होइन।
मदन भयो,
जिउ ज्यान दुखेको बेला चाहिँ एकदम हल्का आफूलाई रिल्याक्स पारामा
अब त्यस्तो जिउले त हुँदैन नि त।
त्यही त।
कस्तो डल्लो पा चाहियो त मसाज गर्ने जिउ भनेपछि मसाज सेन्टर धेरै धाएको रहेछ के। मसँग मसाज गर्ने कि नगर्ने त्यति कुरा। मैले त तपाईँको राम्रो भलाइको लागि है।
होइन, यो मसाज भन्ने बित्तिकै अहिले धेरै व्यवसायीहरू पनि छन्। मसाज भन्ने त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन, त्यसलाई एउटा चाहिँ थेरापीको रूपमा लिनुपर्छ होइन। त्यो अब थेरापीको रूपमा अलिकति सेवाको रूपमा जिउ सिउ ठिक पार्ने भए ठिकै छ, तर नियत गलत भएर हात अन्धतन्त लाने भने फेरि मिल्दैन नि फेरि।
अनि अस्ति तपाईँ मेरोमा आएको त मैले केही गलत नियत गरेँ त? गलत त उहाँले गर्नुभयो, अब गलत त उहाँले गर्नुभयो कि मसाज गर्न आउनुभयो, ननुहाई आउनु भएको छ, मैला मात्रै निस्को हात त गरेँ अहिलेसम्म। उसलाई मसाज गरेपछि हात मैला भएर मैले 5 दिन त चम्चीले भात खाएँ नि, के गर्नु। तपाईँको पनि गर्नु पर्ला मसाज त।
नै म ठिक छु, भर्खरै गराएर आएको थिएँ मैले।
भर्खर गराएर आएको निःशुल्क हो कि मसँग यता आउनु।
हजुर हजुर। होइन, मै उल्टा पैसा दिन्छु हजुरलाई।
त्यसो त दिनु न, कति कमाइ भएको छ त, लु निकालौँ त।
ल
ए
लजाउँदो रहेछ केटो अलिक। झन् बिचराको अब यसो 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 दानो फाक्दा फाक्दाखेरि के हात गलो दानो त भन्छ नि
दानो दानो
बल हो, बल बल है, बल हुन्छ नि, त्यही त।
बल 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 डल्ला।
त्यो होला सहर बजारमा दानो बल होला, हामी गाउँतिर त दानै भन्छौँ त, सुन्तलाको दानो, बलको दानो, ओखरको दानो त्यस्तो भन्छ क्या, त्यही भएर दानो भनी पठाए।
उहाँको त यो त एकदम यस्तो अब हान्दा हान्दा एकदमै यो त एकदम स्ट्रक भएको हुन्छ नि त।
अनि तपाईँको यो दानो चाहिँ कसरी लुकाउने तपाईँले?
भागे।
तपाईँ त्यहीँ बस्नु, राम्रो देखिनु भएको छ।
ठुलो ज्यानको भए त मैले कर्याप्प पारेर मसाज गर्नु, ज्यान पनि सानो छ, झन् माया फकाउँदै फकाउँदै गरेको त। किन त्यसरी आत्तिनु भएको? हुन त त्यसरी फुर्ती नलाउने, म पनि राष्ट्रिय खेलाडी हो, राष्ट्रले नचिनेको मात्रै हो।
हो, के खेलाडी, के खेलाडी नि?
ए फला सातपत्ती जुटपत्ती अनि त्यो मकैको गेरो राखेर खेल्छ नि म्यारिज, त्यस्तरी म कति खेल्छु खेल्छु, राष्ट्रले नचिनेर मात्रै हो।
राष्ट्रको पुलिसले नै समात्छ फेरि तपाईँलाई।
त्यसलाई त यस्तो पनि राष्ट्रले चिन्दै चिन्दैन, चिन्यो भने फेरि लगाएर थुनिहाल्छ।
डेन्जरस खेल हो नि त्यो त।
त्यो तपाईँको यो मसाज यता हुनेवाला छैन, किनभने अब सन्दीपजी अहिले यो मसाज ससाज भन्ने नि उहाँलाई खालि गेममा मात्रै ध्यान छ। अब ऊ अर्को गेम खेल्न जाँदै हुनुहुन्छ, अब तपाईँले कहाँ जबरजस्ती गरेर हुन्छ? बाहिरतिर त खेलाडीलाई छुन त पाइँदैन, तपाईँले त झन् छुन पाइरहनु भएको छ। यो ठुलो गौरवको कुरा हो यो।
एकहोरो माया लगाएपछि यस्तै हो। तपाईँ त दिनभरि गेम खेल्नुहुन्छ, राति थाकेपछि मजाले निदाउनुहुन्छ होला होइन?
हजुर हजुर।
म चाहिँ तपाईँलाई सम्झेर रातभरि निन्द्रा पनि लाग्दैन।
मसाज गराउनुहोस् न, निद्रा लागिहाल्छ त।
त त्यही भएर आज चाहिँ मौका जुराएर रहेछ, नुन तेल मजाले पर्काएर ल्याएको त।
नुन तेल।
तोरीको तेल हो कि डराउनु पर्दैन, कहिले कहिले त अब तेल पनि आफ्नै घरको हुन्छ कि, आफ्नो त राम्रो। अस्ति त एउटाको मत्ती तेलले गरिदिएछु, उसको मेरो हात पनि तात्यो, त्यसको करङमा त उठेर आगो निस्केर एउटा त जलिगयो फेरि। डराउनु पर्दैन त, राम्रै तेल हो। मसाज नगर्नु।
कुन जबरजस्ती हुँदैन।
बिहे भयो कि भएन?
छैन छैन।
यसो हान्दै ठिक छ।
जो आयो त्यसैलाई मन पराएर उ गर्न त भएन नि त, उहाँको आफ्नो छ। अब तपाईँ जबरजस्ती।
मनकारी मान्छेले के गर्नु त, घृणा गर्ने त यस्तो अनुहार पर्ने म गएँ भने खाएर म बस्दिनँ, मेरो तेल आफै घसेर जान्छु।
ल हस् हस् हस्, thank God.
के
हो, सेल्फ सर्भिस, आफ्नो ज्यान आफै बनाऊ। अब बरु लट्टेर लगाइदिनु नि त रातभरि।
तपाईँको भाग्य गयो, सूर्यमुखी तेल होस गर्नु। अब सूर्यमुखी तेल खानुभन्दा पहिला, भुटुन खानुभन्दा पहिला फुलेन्देको आमा सम्झिनु।